नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरिसके पछाडि थाहा पाइसक्नुभयो भिडियो के को बारेमा हो भनेर। दुर्गेश थापा अहिले सम्भवतः दुर्गेश थापालाई नचिन्ने कुनै पनि हुनुहुन्न। अहिले नेपालभरिको जति पनि कन्सर्टहरू चल्छ, महोत्सवहरू चल्छन्, त्यसमा सम्भवतः दुर्गेश थापालाई नबोलाएको महोत्सवहरू नै छैन। अझ दुर्गेश थापाको भन्ने हो भने हेलिकप्टरबाट इन्ट्री हुन्छ। यही विषयलाई दुर्गेश थापा कहिलेकाहीँ चर्चामा आउँछन् त कहिलेकाहीँ विवादित हुन्छन्। हो साथीहरू, यो भिडियो हो अलि पहिलाको भिडियो, पुरानो भिडियो हो। यसमा दुर्गेश थापालाई दुर्गेश थापा मुर्दाबाद भन्दै दर्शकहरूले नारा लगाएका छन्। स्टेजमा दुर्गेश थापा छन् तर दर्शकहरूले दुर्गेश थापा मुर्दाबाद भन्दै नारा लगाइरहेका छन्। दुर्गेश थापा यसरी विवादित हुनु, यसरी कहिलेकाहीँ हाइटमा जानु, कहिलेकाहीँ चाहिँ विवादित हुनु, अडियन्सहरूले मुर्दाबाद भनेर नारा लगाउनुको एउटै कारण छ, उनको प्रेजेन्टेसन तरिका। उनको कुनै पनि कन्सर्टहरू एकदमै धमाकेदार नै हुन्छन् र उनी आफ्ना फ्यानहरूका लागि मरिहत्ते गर्छन्। चाहे ती फ्यानहरू साना हुन्, चाहे ती फ्यानहरू बुढा हुन्, चाहे ती फ्यानहरू युवक हुन्, फ्यानहरूको लागि मरिहत्ते गर्ने दुर्गेश थापा आयोजकबाट नै विवादमा पर्छन् अथवा आयोजकहरूबाट नै अलिकति नराम्रो दृष्टिकोणमा प्रस्तुत हुन्छन्। हो, यही विषयलाई लिएर यो नारा घन्किएको छ। यो नारा हो अलि पहिलाको, जुन समयमा दुर्गेश थापा, समीक्षा अधिकारी र पहल शाह बीच कन्ट्रोभर्सी चलेको थियो। विशेष गरी त पहल शाह र समीक्षा अधिकारी बीच करणी गरेको भन्ने विषयलाई लिएर त्यतिखेर पहल शाह र दुर्गेश थापा बीचमा ठुलो कन्ट्रोभर्सी थियो। त्यतिखेर दुर्गेश थापाले गर्दा नै समीक्षा अधिकारीले पहल शाहमाथि करणी गरेको भनेर आरोपित समाचारहरू हामीले देख्न सक्छौँ। सोही समयमा दुर्गेश थापा महोत्सव मेलामा जाँदाखेरि अडियन्सहरूले दुर्गेश थापा मुर्दाबाद, पहल शाह जिन्दाबाद अथवा पहल शाह we want पहल शाह भन्दै नारा लगाएका छन्। दुर्गेश थापा यसरी कन्ट्रोभर्सीमा पर्नु, दुर्गेश थापालाई कहिलेकाहीँ राम्रो रेस्पोन्स आउनु, कहिलेकाहीँ चाहिँ उनी विवादमा पर्नु अथवा अडियन्सहरूले दुर्गेश थापा चाहिँदैन, दुर्गेश थापा मुर्दाबाद भन्नुको कारण चाहिँ उनको प्रेजेन्टेसन नै हो, मैले अघि पनि भनिसकेँ। र अहिले उनको गीत दुश्मन हेरेको हेरे भन्ने गीत एकदमै चर्चामा छ, युट्युबमा पनि ट्रेन्डिङमा पर्यो केही समय र अहिले धेरै हाइटमा पनि छ। जहाँ कतै महोत्सवहरूमा अहिले दुर्गेश थापा पुगे भने उनको नछुट्ने गीत अथवा उनलाई धेरैजनाले यो दुश्मन हेरेको हेरे भन्ने गीतबाट पनि चिने। सो त्यो भएको कारणले गर्दाखेरि दुर्गेश थापा यसरी विवादमा परिराख्नुको कारण चाहिँ उनको आफ्नो जीवनशैली अथवा उनको आफ्नो प्रेजेन्टेसनको तरिका पनि हो। उनी आफ्ना फ्यानका लागि मरिहत्ते गर्छन्, फ्यानलाई स्टेजमै तानेर नचाउँछन्, स्टेजमै चाहिँ उफ्रन उत्प्रेरणा दिन्छन् आफ्ना फ्यानहरूलाई। तर आयोजकले दुर्गेश थापाको सुरक्षाका लागि आयोजक टिमहरूले त्यो फ्यानहरूलाई गर्न नदिँदाखेरि चाहिँ दुर्गेश थापा आयोजकसँग विवादित बन्न पुग्छन्। सो मेरो पनि दुर्गेश थापा एकदमै मनपर्ने सिङ्गर भनौँ अथवा पर्फर्मर भनौँ, एकदमै मनपर्छ उहाँलाई। र साथीहरू, तपाईँहरूलाई दुर्गेश थापा कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।